Hey guys, good morning, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। राइट now अहिले हामी कहाँ छौँ भन्दाखेरि चाहिँ माङसिबुङ गाउँपालिका वडा नम्बर 3 र 5 मा पर्ने यो हामी माङसिबुङमा छौँ। हामी हिजो विजयसँग आएको थियौँ। विशेष गरी चाहिँ हाम्रो यहाँनिर हाम्रो गुरु बुवाको चाहिँ जन्मोत्सव 69औं जन्मोत्सवको चाहिँ कार्यक्रम रहेको छ, जसमा चाहिँ हाम्रो यहाँनिर फुटबल थियो। फुटबल हिजो फाइनल भइसकेको छ। आज कन्सर्ट छ, भरे साँझ, अनि भरे साँझ कन्सर्ट, भोलि चाहिँ गुरुको प्रवचन छ, पर्सि चाहिँ हाम्रो के के बाँडिने कामहरू हुँदैछ। अनि अलमोस्ट यता मेरो साथी विजय छ। Vijay, good morning.
Hello, good morning Benji.
अनि कस्तो फिल भइरहेको छ त अहिले?
फिल त अब कस्तो भने यस्तै हो होइन, अब आज कन्सर्ट छ, डान्स गरिन्छ, पूजा गरिन्छ।
अनि अहिले बिहानको कति बजी, हामी कति बजी उठेको? कति बजी उठेको बिहान?
तपाईँ त 5 बजी उठ्नु होला, म चाहिँ 4 बजी उठ्नु होला, म चाहिँ अहिले भर्खर 10 मिनट भयो।
म 4 बजी उठेको नि त, 10 मिनट भयो अलमोस्ट। अहिले 5। ओइ सेट, तर धाराहरू चाहिँ कहाँ हो? तलै होला होइन? नुहाउनलाई हिँडेको आम्बो जाडो महिनामा सेट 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 हुन्छ नि त। अब हामी चाहिँ नुहाउनको लागि तल आएको थियौँ यहाँनिर। तल नुहाउनको लागि चाहिँ अलमोस्ट एकदम प्याक रहेछ यहाँनिर। अनि नुहाउनको लागि एकदम खुला रहेछ यो ठाउँमा, हामीलाई हेर्न सुइटेबल। सो that अब हामी चाहिँ नुहाउनको लागि चाहिँ कहाँ जाने प्लान गऱ्यौँ भन्दाखेरि चाहिँ पर गुरु आश्रम नजिकै हाम्रो त्यहाँनिर बाजेहरू बस्नुभएको छ, त्यो ठाउँमा जाने प्लान भयो। त्यहाँ गएर नुहाएर हामी आउने हो उतै पर गएर, किनकि यहाँनिर एकदम प्याक रहेछ। चाहिँ हामी यो ठाउँमा अलिकति नुहाउनलाई ठाउँ प्याक भयो, सो that हामी चाहिँ नेक्स्ट ठाउँमा जानेछौँ। यहाँ कोही मान्छे यही ठाउँमा नुहाउँदै हुनुहुन्छ। अघि बिहान 4 बजीदेखि सबैजना यसरी नुहाउँदै हुनुहुन्थ्यो, धेरै नुहाइसक्नु भएको छ। हामी चाहिँ अलिकति पर जाने भयो नुहाउनको लागि, किन भन्दाखेरि अब नुहाउनको लागि अलिकति मजाले नुहाउनु पर्यो नि त, एकदम बडीमा धुलोहरू बढी छ क्या। ओ सेट सेट विजय, ऊ हिजो पनि हेर न, ऊ झन्डै काम बिग्रियो। हिजो पनि यसले नै तानेको थियो क्या, हेर है माथि हेर, I don't notice क्या। सो यहाँ चाहिँ यसरी बिहान पसलहरू यसरी खोलिरहेको छ। अनि अहिले चाहिँ हामी नुहाउनको लागि त पर जाँदै गरेको। हिजो फुटबल म्याच यही ठाउँमा भएको थियो अनि फाइनली फुटबल म्याच सकिसकेको छ। आत्मा कप 15औं संस्करण। होइन मलाई मेरो नेपाल, मेरो नेपाल मलाई लाग्छ प्यारो। ओ my God, नेपालको झन्डा हामी यसरी फरफराएर हामी माङसेबुङमा हिँड्दैछौँ। कस्तो धेरै प्राउड फिल हुन्छ कि जब नेपालको झन्डा हमसे होता है ये सब लोग हमारे पास होता है तो हमको बहुत बहुत सुकून मिलता है भन्छ नि त होइन। अनि त्यही हो, नेपालको झन्डा यसरी लिएर हामी आएको छौँ। एकदम दह्रो बिजलले बाँधेको रहेछ। फाइनली हामी नुहाउनको लागि चाहिँ उता जाँदैछौँ। अहिले चाहिँ हामी यता हाम्रो बाजेको घरमा आइसकेको छौँ। अनि यहाँनिर फ्रेस हुनको लागि म अनुहार चाहिँ धोइसकेँ, रुगा पनि डेन्जर लागेको छ नि विजय नि। अनि तिमी त बिजीको बिजी छौ त नि।
नातिनी।
सो अहिले चाहिँ यहाँनिर हामी जस्ट तातो पानी पिउँदैछौँ। तातो पानी पिएर नुहाउने हो। नुहाइँदै गरिसके पछाडि चाहिँ हामी फेरि उता माङखुङतर्फ जानेछौँ हामी। म चाहिँ अब नुहाउनको लागि जाँदैछु यहाँनिर बाथरुम होइन, अलमोस्ट यहाँ तल जानुपर्ने हुन्छ हामी नुहाउनको लागि। पहिला म जान्छु अनि विजय जानेछ, अनि हामी मन्दिरतर्फ जानेछौँ। कतिको प्याक छ बाथरुममा, I don't know. So finally नुहाउने कार्यक्रम सकिसकेको छ। ओहो डेन्जर जाडो हुँदो रहेछ त होइन, कस्तो मेरो हड्डी र छालामा देखिरहेको छ त आज। फ्रेस भएर निस्किसकेको छु। अब टोपी किन्नुपर्ने हुन्छ मैले यहाँनिर।
भाइ ब्लग बनाउँदै
हजुर
टोपी दिउँ है भाइ अलाङमा।
यहाँ टेक्दा हुने यहाँनिर भुइँमा
हुन्छ हुन्छ, त्यो ठिक हुन्छ।
यता पनि खिच्छौँ भाइ, हामी पनि लाउँदैछौँ।
हो।
हो यो हो नि त।
तपाईँलाई यो हुन्छ होला।
यहाँनिर हाम्रो दाईहरूले अघि टोपी किनिसक्नु भएको रहेछ। यो मलाई ठिक्क हुन्छ
के भनेको है, अब ट्राई गर्नु पर्यो।
कि मात्रै भन्नुभएको हो? यसले त मलाई त अलिक राम्रो खालको देखिएछ त नि।
ल यो भरे मलाई पठाउँ है।
ल अलिक टाढा नजिक भयो यार।
यो ठिक्क भएको होला होइन त्यतिखेर। यहाँनिर टोपी किनिसकेको छु। अनि अब यो टोपी चाहिँ लाउनुपर्छ। अब किन लाउनुपर्छ भन्दाखेरि चाहिँ भरे गुरु बुवाले चाहिँ जब सबैजनालाई चाहिँ आशिष दिँदै हुनुहुन्छ अनि गुरुको त्यतिखेर चाहिँ यो टोपी लायो भने चाहिँ यो टोपीमा अडिन्छ अरे गुरुको आशिषहरू चाहिँ। अनि त्यही भएर हामीले सबैले यो लगाउनु पर्ने हुन्छ। अनि मैले चाहिँ लगाइसकेको छु, यो चाहिँ विजयको लागि।
धन्यवाद।
यो त लगाइहाल न, लगाइहाल नि, यो त मेरो उ त होइन होला।
हेलो,
अनि मेरो साथीले पनि लगाउँदैछ नि फाइनल्ली। उल्टो लगाउँछ कि अरे के तिमीलाई सिकाउँदैन, अर्कै ल्याइदिउँ।
हुन्छ
तिम्रो मेरो आइसक्यो त फाइनली।
फाइनली अब हामी चाहिँ नुहाइँदै गरेर होइन, एकदम के भन्छ पूजा गर्नलाई गइरहेको छौँ।
अहिले चाहिँ हामी यता माथि मन्दिरतिर आइपुगेका छौँ। विजय र म चाहिँ, विजयले पनि यहाँनिर फाइनल टोपी लगाइसक्यो होइन। यो टोपी चाहिँ किन भन्दाखेरि चाहिँ गुरुले दिनुभएको आशीर्वाद चाहिँ यहाँ बसोस् भनेर है यो टोपी चाहिँ लगाइन्छ हामी। अनि जानको लागि चाहिँ उकालोमा बाटो यसरी बनाइएको छ, यसो डेकोरेसन बनाएको छ। जुन ठाउँको डेकोरेसन देखाउने वाला छ नि त्यो एकदम नेक्स्ट लेभल छ क्या। ओत माङ्गे सेवारो, ओत माङ्गे सेवारो, सेवारो, ओत माङ्गे सेवारो, ओत माङ्गे सेवारो, ओत माङ्गे सेवारो, ओत माङ्गे सेवारो।
यो भेटीहरू राख्न आउँदा कहाँनिर हो त्यो माथि?
सो यहाँ चाहिँ यसरी भरेको प्रोग्रामको लागि यसरी तयारी गरेको छ। वाउ, एकदमै खुसी लागेको छ। अनि आज चाहिँ मैले के पनि प्लान गरेको छु, आज चाहिँ व्रत बस्ने प्लान गरेको छु। सायद जति पनि जना यहाँनिर आउनुभएको छ आज सबैजना व्रत बस्नुहुन्छ होला I think है। के के को लागि यहाँनिर विशेष हुन्छ आज कार्यक्रम यहाँनिर के भनिदिनुहोस् न।
आज विशेष गरेर चाहिँ वर्तमान किराँत धर्मगुरु मैगुम अंशुमाङ लिङ्देन आत्मन सिंहज्यूको 69औं जन्मोत्सवको पहिलो दिन आज गुरु माङ्गेना हुन्छ। गुरुज्यूको माङ्गेना 69 जना सेवा सभाहरूबाट माङ्गेना हुन्छ। त्यस पछाडिको कार्यक्रम भनेको अभिनन्दन पत्र चढाउने लगायत अन्य विभिन्न कार्यक्रमहरू रहनेछ। प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनज्यूको आतिथ्यतामा आजको कार्यक्रम सम्पन्न हुनेछ।
हस्, thank you. हस्, उहाँ चाहिँ हुनुहुन्छ नाली फुवाको चाहिँ केन्द्रीय सचिव हुनुहुन्थ्यो हाम्रो आयुस्तुम बापो सर। अनि उहाँले नै हामीलाई इन्भाइट गर्नुभएको थियो। अनि यता चाहिँ यसरी कार्यक्रमको लागि तयारीहरू चलिरहेको छ। भरे यता चाहिँ कन्सर्टको लागि भरेको सांस्कृतिक बृहत् सांस्कृतिक कार्यक्रम चाहिँ यता हुनेछ। अनि तपाईँले देख्न सक्नुहुन्छ भरेको कार्यक्रमको लागि यहाँनिर तयारी चलिरहेको छ। यहाँनिर साउन्ड सिस्टमहरू यसरी तयारी गरिरहेको छ। त्यहाँ पर चाहिँ भरे सांस्कृतिक कार्यक्रम चाहिँ यता हुनेछ भने यता बोइज अनि यता गर्ल्सको लागि दुई ठाउँ बस्ने ठाउँहरू बनाइएको छ। यता माथिको तपाईँहरू डेकोरेसन हेर्न सक्नुहुन्छ। तर पहिला हामी चाहिँ अब पूजा गर्नको लागि हामी जाँदैछौँ। एकदमै सुपर एक्साइटेड। विजय, विजय माथि जाउँ, विवेक हामी जाउँ माथि, माथि मन्दिर। अब हामी पूजा गर्नको लागि चाहिँ माथि मन्दिरतिर जाँदैछौँ। ल सरी है, एक्सट्रिमली सरी। अनि हामी चाहिँ अब पूजा गर्नको लागि माथि जाँदैछौँ। यहाँ चाहिँ भरे गुरु बुवाहरू यो ठाउँमा बस्नुहुन्छ। भोलि चाहिँ यहाँबाट चाहिँ आशीर्वाद दिनुहुनेछ, प्रवचन हुनेछ। सुजहरू खोलेर जानुपर्ने हुन्छ होइन। ओहो, अब सबैजना यसरी पूजापाठ गरिराख्नु भएको छ। हो माङ्गे सेवारो, हो माङ्गे सेवारो। अब चाहिँ हामी यहाँनिर 3 राउन्ड घुम्नेछौँ यहाँनिर वरिपरि। हो माङ्गे सेवारो, हो माङ्गे सेवारो। अब चाहिँ हामी यहाँनिर 3 राउन्ड घुम्नुपर्ने हुन्छ सट्टपारामा। हो माङ्गे सेवारो। यहाँ हामी घुम्दाखेरि चाहिँ एकदमै सफा मन लिएर चाहिँ घुम्नुपर्ने हुन्छ, किनकि जब हाम्रो भन्छ सफा मनले मागिन्छ नि त त्यो हरेक इच्छा आकाङ्क्षाहरू पुरा हुन्छ अरे। जब मन्दिर हामी जान्छौँ, गुम्बा जान्छौँ, चर्चमा जान्छौँ, हामी माङहिम जान्छौँ, तब मनलाई एउटा आनन्द टाइपको महसुस हुन्छ। अहिले जुन ठाउँमा म छु नि त एकदम कस्तो जिउ हलुङ्गो भएको जस्तो अनि मन एकदमै खुला भएको जस्तो महसुस भइरहेको छ। अनि यति धेरै कति टाढा टाढादेखि आउनुभएको छ यो ठाउँमा चाहिँ पूजा गर्नको लागि होइन। मान्छेहरू कोही अस्ट्रेलिया, कोही युकेदेखि, कोही लन्डनदेखि, इन्डियादेखि भयो, लगभग 5 थर भयो, झापा भयो, काठमाडौँ भयो, धेरै ठाउँबाट यसरी पूजा गर्न आउनुभएको छ। सबैजना पूजा गरिराख्नु भएको छ। अहिले चाहिँ हामी फेरि तल बजार डुल्दैछौँ। त्यहाँ बजारमा चाहिँ भक्का खानु पऱ्यो भने भक्का चाहिँ भक्का। हेलो, यहाँ चाहिँ हामीले भक्का खानु पऱ्यो भनेर चाहिँ यहाँ अरू ठाउँ छैन भक्का पाउने ठाउँ, यो 1D1 हो भक्का।
एकछिन बस रे। हजुर
सो गाइस फाइनली अनि मेरो एकदम फेभरेट भनेको चाहिँ यो भक्का भनेको चाहिँ मेरो फेभरेट हो क्या। अनि मेरो फेभरेट चाहिँ आज यहाँ माङ्सेबुङमा पनि पायो। सधैँ म 10वटा खान्थेँ नि, 15वटा भक्का, 15वटासम्म खान्थेँ क्या म अचारै बिना। आज त सुन्दरले खाएको थिएँ, त्यतो त नखाने म, 3टा चाहिँ 4वटा चाहिँ खान्छु म। बिहान भएको त म त 10वटा खान्थेँ कम्तीमा 10वटा। सो अहिले चाहिँ हामीले खाजा पनि एकदम खाइसकेको छ। मैले भक्का सधैँ चाहिँ कतिवटा खान्थेँ भन्दाखेरि 10वटा खान्थेँ, अहिले चाहिँ मैले जस्ट 3टा मात्रै खाएँ। अगाएँ नि त, अघि तौरो खाएर मात्रै हो क्या जस्तो। विजय तिमीले कतिवटा खायौ? अनि त भक्का खाने मान्छे छ नि, तिमीले हेर्दा भकारी छ देखिन्छ त नि, भकारी छ देखिँदैछ त नि, भकारी छ देखिँदैछ त नि। सो यहाँ चाहिँ हाम्रो the voice of किड्सको फाइनलिस्ट हाम्रो रुक्साना बहिनी हुनुहुन्छ। उहाँको यहाँनिर फोटो सेसन कार्यक्रम चलिरहेको छ। यहाँ उहाँको फ्यान्स फलोवर्सहरूले यहाँनिर फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। सो फाइनली आजको औपचारिक कार्यक्रम पनि सकिसकेको छ। अनि बिहान पूजा गऱ्यौँ, अनि आज चाहिँ व्रत बस्ने भनेको थियो र आज व्रत पनि बस्यो। ऊ चाहिँ चटपटे खायो क्या, आज व्रत बसेन नि तिमी त होइन। अनि हामी अब अलमोस्ट 5 बजेर क्रस भइसकेको छ।
बिहान त बसेको छु नि त।
अनि अब चाहिँ हामी खाजा खानको लागि त आएको छौँ बजारतिर। अनि खाजा खानको लागि अब सानी सानी खाने हो, के खाने हो एक्ज्याक्टली we don't know. Bye. यो के हो यो? यो कतिवटाको? मालपोहा नखाएको, चाउमिनै खानुपर्छ।
यहाँ खाएको हिजो?
यहाँ हिजो खाएको रोचक लागेन क्या मलाई। यहाँ चाहिँ कस्तो होला, मलाई त अलिक अर्कै ठाउँ खानु मनपर्छ क्या। यो चाहिँ मेरो भाइ हो होइन गाइस, अनि ऊ चाहिँ माङ्सेबुङको डन पनि भनेर चिनिन्छ क्या उसलाई।
अँ म चाहिँ गोरेडन हो है, गोरेडन।
सो अब चाहिँ हामी चटपटे खानेवाला छौँ। अघि हामीले चाउमिन खायौँ, चाउमिन खाएर एकदम डेन्जर पारामा अगाएको चाहिँ थियो। मलाई रुगा लागेर हल्का मेरो भोइस चाहिँ नराम्रो आइरहेको छ। अब हामी यहाँ चाउमिन खानेछौँ यहाँनिर। ए चाउमिन अरे के अरे चटपटे होइन पानीपुरी। अब पानीपुरी यहाँनिर खानेछौँ। यहाँनिर पानीपुरी खानको लागि सबैजना भेला भएको छ। इभन मेरो साथी पनि आइरहेको छ यहाँनिर पानीपुरी।
त्यो लाएर चाउमिन धेरै लाएर टट्टोसँगले पाइरहेको
सो उहाँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नेवाला हुनुहुन्छ होइन।
ए कृष्ण नेम्बाङ है, म चाहिँ यहाँ गुरु आश्रममा आएको चाहिँ 18-19 दिन भइसक्यो।
18-19 दिन भइसक्यो।
खाजिङ ग्रुपमा म चाहिँ
ओ thank you thank you. So उहाँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नेवाला हुनुहुन्छ, तपाईँले गरिदिनुहुन्छ नि होइन?
हो हो, हाम्रो खाजिङ टोलीहरू सबैले सब्सक्राइब हानिदिने पालो छ।
अब उहाँले गरेपछि त सबले भन्नुहुन्छ नि त होइन।
हजुर,
ल चाहिँ यो एउटा यो पानीपुरी पनि खाएर जानु न, खानु न पानीपुरी।
है पानीपुरी एकछिन ल हुन्छ, एकछिन। यहाँ पहिला चाहिँ यहाँ यसो भुपेन लिम्बू होइन, BHUPEN LIMBU Bhupen Limbu
BHUPN LIMBU। Okay, यति गर्नु बित्तिकै मेरो बाइकको फोटो आउँछ।
हो।
यो पानीपुरी खाएर जानु होला।
ल पानीपुरी खोइ।
Okay thank you. So अनि अहिले चाहिँ हामी जस्ट now यहाँनिर पानीपुरी, अनि यो चाहिँ मेरो this is my personally favourite, यसलाई भन्छ ढुङ्ग्री। यो चाहिँ मेरो पर्सनली फेभरेट हो, यो खाँदैछु यहाँनिर पानीपुरी। अनि विजय भ्लग्सलाई हामी बसेर
आग्रह गर्न चाहन्छु।
यहाँको सांस्कृतिक अलमोस्ट सकिसकेको छ।
र यो कार्यक्रममा सरिक भइदिनुको लागि म सभाध्यक्ष किराँत जातिमेल गाउँपालिकाका अध्यक्ष यालु केदार यतिखेर अतिथिको रूपमा किराँत तोर्चुङ औँसी माङ्गेना सेवा समितिका महासचिव हन्सुमेन्द्र सरज्यूलाई पनि अघि बढिदिनका लागि म आग्रह गर्न चाहन्छु।
यहाँ सांस्कृतिक कार्यक्रम सकिरहँदा पनि यहाँको डान्स सकिरहेको छैन। अनि यहाँ यसरी नै सम्भवतः यो दियो ननिभेसम्म यसरी नाच्नुहुन्छ होला मेरो विचारमा। अनि यसरी सबैजना यसरी नाचिराख्नु भएको छ। यो नाच्दाखेरि तपाईँहरू भन्नुहुन्छ होला रमाइलो गरिराख्नु भएको छ भनेर।
यतिखेर यहाँहरू समक्ष हामी
यो रमाइलो सँगसँगै यहाँ उहाँहरूले यतिखेर शक्ति मागिराख्नु भएको छ। जब यसरी नाचिरहनु भएको छ उहाँहरू, यतिखेर चाहिँ हामीलाई यहाँनिर माङको पोजिटिभ यो भाइब्स रहेको छ।
सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरूलाई यो भीमसेनी बिङचोक लिएर अघि बढ यहाँहरू समक्ष।
यहाँ हामीलाई यतिखेर माङकोबाट यसरी सबैजना पालो पालो नाचिराख्नु भएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। फर्कौँ होइन। सो फाइनली अब चाहिँ हामी यहाँदेखि जस्ट फर्किँदैछौँ।
रातिको 12 बजेको छ होइन अहिले चाहिँ।
अनि आज कस्तो भयो? आज कस्तो भयो फाइनल्ली? आज
आज त एकदम बब्बाल मजा पनि भयो होइन। अनि टक्कसँग धेरै नृत्यहरू पनि हेरियो होइन, अनि धेरै प्रकारको भिडियो पनि खिचियो।
अगाडि बसेर भिडियो पनि खिचियो होइन।
आज त जे होस् खुसी लागिरहेछ, मजा भइरहेछ भनौँ न।
अनि एक सांस्कृतिक आजको विशेषता के के भन्दाखेरि नि, बिहान उठ्ने बित्तिकै नुहाइयो, अनि नुहाएर जब पूजापाठ गरिसके पछाडिको सेटिस्फ्याक्सन is next level.
लास्टमा आएर चाहिँ मजा भयो।
त्यहाँदेखि पछाडिको जे होस् धेरै खुसी लागेको छ।
त्यसभन्दा पछाडि अनि गुरुबुवा गुरुआमाबाट आशीर्वाद लिने काम पनि भयो हाम्रो। अनि then साँझको टाइममा चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रममा एकदम रमायौँ। अनि अब चाहिँ अलमोस्ट रातको 12 बजिसकेको छ, जसमा अब चाहिँ फर्किँदैछौँ।